गएको कहीँ पनि होइन, म क्यामेरा पछाडि काम थिएँ होइन, अगाडि मात्रै नआएको हो। मैले भयङ्कर काम गरेको छु भन्दैमा दर्शकले मन पराउनु भन्ने त जति भयङ्कर आफूले सोचे पनि भएको छैन नि त। रिजल्ट कस्तो आयो, तपाईँले कस्तो काम गर्नुभएको आफैले त गर्नु मिल्दैन नि त, त्यसलाई जज गर्नु मिल्दैन नि त। मैले क्वेसनको आन्सर पाउनु भन्दा पनि क्वेसनको आन्सर बनाउँदैछु। म त्यो नअटेको होइन, मैले चाहिँ बरु 300 जनालाई अटाउनु परेको थियो। मलाई पर्सनली कसैले पनि के पनि भन्नुभएको छैन। त्यसमा मैले आफूलाई त्यो नराम्रो फिल गर्नुपर्ने, राम्रो फिल गर्नुपर्ने मैले सोचेको पनि छुइनँ। मेरो कर्तव्य जे थियो मैले निभाइसकेँ त्यसमा। त्यसपछि अरूको पनि कामहरू छन्, उहाँहरूले निभाइराख्नु भएको छ। मलाई इन्ट्रेस्ट हुने चिजहरू अर्कै छन्, यस्तो चिजले मलाई खासै त्यो खुलबुल खुलबुल हुँदैन। एउटा प्यारेन्टको कहिले पनि त्यो सन्तान हुँदैन, दुवैजनाको हुन्छ। सक्सेस र फेलियर भन्ने कुरा कहिले पनि हुँदैन as a parent, because perfect parent भन्ने कोही पनि छैन।
हामीले आयुष्मानजीलाई चाहिँ अहिले चलचित्रमा त्यस्तो देखिरहेको छैनौँ, किन अलिकति ग्याप भइरहेको छ, के कारणले हो चाहिँ?
कारण त्यस्तो ठुलो पनि होइन, बुवा भएँ, त्यही कारणले गर्दाखेरि एउटा पर्टर्नल लिभ जस्तो पनि भयो मलाई। त्यो मलाई चाहिएको पनि थियो भन्छु म। आफूले आफूलाई एउटा कलाकार, एउटा कामले मात्रै चिनाइरहेको मान्छे म को हो भनेर पनि धेरैवटा क्वेसन्स आएको थियो आफैमा। त्यो आन्सर्स खोज्नुको लागि पनि मैले आफूलाई एकछिन टाढा राखेँ यो इन्डस्ट्रीबाट। गएको कहीँ पनि होइन, म क्यामेरा पछाडि काम थिएँ होइन, अगाडि मात्रै नआएको हो। सो त्यसमा चाहिँ मैले आफूमा चाहिँ काम गर्नुको लागि चाहिँ मैले ब्रेक लिएको चाहिँ भन्छु। आउँदैछु फेरि पनि, सो त्यसको लागि चाहिँ प्रतीक्षा गरिदिनुहोस् भन्ने चाहिँ म भन्छु।
अब हामीले चाहिँ आयुष्मानजीलाई कसरी चाहिँ अब कमब्याकै त नभनौँ, तर अलिकति ग्याप भए पनि एक प्रकारले कमब्याक चाहिँ कसरी हुन्छ पर्दामा, ठुलो पर्दामा चाहिँ?
तपाईँलाई कसरी हेर्न मन छ त्यसमा भर पर्छ। मलाई चाहिँ म त एउटा कलाकार पो हो त।
होइन, हामी त तपाईँलाई हरेक अवतारमा हेर्न चाहन्छौँ होइन।
हजुर,
अब तपाईँको लभ स्टोरी हेऱ्यौँ, हरेक कुराहरू हेऱ्यौँ, चप्ली हाइटमा त्यस्तो क्यारेक्टर हेऱ्यौँ होइन। अब हरेक क्यारेक्टर हेर्न मन छ हामीलाई, दर्शकहरूलाई पनि छ। कसरी आउने प्लान छ तपाईँको?
हरेक कला, हरेक खालको कला देखाउनुको लागि तपाईँले भने जस्तै गरेर नै आउनु मन छ मलाई। एउटा पर्टिकुलर वेले चाहिँ मलाई छ।
र त्यस्तो कुनै प्लान या त्यस्तो केही छ अहिले?
अब हाम्रो प्लान भनेको चाहिँ एउटा सर्टन हाम्रो आफ्नो एउटा प्रोडक्सन हाउस पनि छ, त्यहाँबाट पनि हामी फिल्म्स बनाउने भनेर प्लान गरेका छौँ। त्यो डेफिनेटली छिट्टो नै यहाँहरूलाई पनि थाहा हुन्छ। यहाँले आएर कभर गर्न आइदिनुहोस् भनेर चाहिँ म यहाँहरूलाई अहिले नै हुन्छ नि रिक्वेस्ट गर्न चाहन्छु। सो धेरै प्लान्स छ उहाँहरूले, त्यही कारणले पनि म यता आउँछु। के हुँदैछ, अपडेट्सहरू के भएको छ, त्यो अनुसारले हामीले गर्नुपर्ने कामहरू पनि हाम्रो कामको विषयमा लिएर त्यो के के हो अपडेट्स गर्नुपर्ने, त्यही कारणले पनि म बुझ्नु चाहिँ आएको हो कि because यसलाई अगाडि बढाउने हाम्रो हात हो। जसरी हामीले कन्ट्रीलाई अगाडि बढाउने भन्दाखेरि चाहिँ युवाको हात हो भन्छ नि, धेरै युवाहरू चाहिँ मैले देखेन। सो I'm glad म चाहिँ यहाँ थिएँ अनि तपाईँहरूले याद गरिदिनु भएकोमा पनि धेरै धन्यवाद।
सो अब प्रियङ्काजीले पनि अब फिल्ममा पनि कमब्याक गर्दै हुनुहुन्छ, अब मतलब खेलिसक्नु पनि सक्नु बिचमा त होइन, अब उता सिरिजतिर पनि। आयुष्मानजीको हुन त मैले प्लान सोधेँ, प्रियङ्काजी मात्र आउने हो कि तपाईँ पनि अब कसरी आउने तपाईँ चाहिँ त्यही फिल्ममा चाहिँ?
कता हुने
प्रियङ्काजी त अब मम्मी मतलब आमा भएर पनि फेरि ज्यान बनाइसकेर पनि म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ, फिल्ममा पनि आइसक्नु फेरि आउनुभएको छ, त सिरिजमा पनि आउनुभएको छ। अब आयुष्मानजीको चाहिँ के छ भन्ने कुरा?
आउँदैछ, मैले त्यही कारणले गर्दाखेरि यहाँहरूले प्रतीक्षा चाहिँ गरिदिनुहोस् भनेर भनेको हो। आउँदैछ, बिस्तारै गर्ने हो। मैले उसले जसरी उसको आफ्नो हार्डवर्क गरेर उसले आफ्नो बडीलाई लिएर आउँदैछ र लिएर आयो, त्यो अनुसारले मैले पनि गर्दैछु। सो त्यो एउटा सर्टन स्टेटमा पुगिसकेपछि म पनि आउने नै छु, डिफ्रेन्ट डिफ्रेन्ट अवतारहरू लिएर।
ओके,
होम प्रोडक्सनबाट एक्सन फिल्म बन्न लागेको भन्ने कुरा आइरहेको छ। एक्सन अवतारमा देख्न पाइन्छ कि हजुरलाई चाहिँ भन्ने कुराहरू छ के छ?
त्यसमा चाहिँ म बिहाइन्ड the camera नै हुन्छु। त्यसमा चाहिँ अरू पनि प्रोजेक्ट्सहरू छन्, त्यो सलिड हुने बित्तिकै त्यो एउटा सर्टन त्यो हुने नै हो भन्ने फाइनलाइज भइसकेपछि यहाँहरूले थाहा पाउने नै हुन्छ।
जस्तो आयुष्मानजीलाई चाहिँ अब हामीले आज हिरो हेरिरहेको मान्छे अहिले फेरि यो क्यामेरातिर चाहिँ सिनेमाटोग्राफीतिर चाहिँ कसरी गयो ध्यान चाहिँ, त्यतातिर चाहिँ कसरी इन्ट्रेस्ट गयो, के भयो?
इन्ट्रेस्ट भन्दा पनि मैले पढेको पनि हो, सिनेमाटोग्राफी चाहिँ मैले पढेको हो। त्यही कारणले गर्दाखेरि धेरै इन्भेस्ट पनि गरेको थिएँ क्यामेराको इक्विपमेन्ट्समा, क्यामेराजमा। त्यो कोभिडको बेलामा चाहिँ अलिकति घन्टी बजेको थियो टाउकोमा, धेरै समय भएको कारणले गर्दाखेरि, अनि चलाउनु चाहिँ पर्दो रहेछ भनेर। अनि पहिलाको जुन इन्ट्रेस्ट थियो, जुन जागर थियो, त्यो जाग्यो। सो अहिले दुइटालाई ब्यालेन्स गर्न नमिल्ने त होइन नि, हामी धेरैवटा इक्जाम्पल्स देखेका छौँ। कलाकार भएर डिरेक्टर पनि बन्न मिल्दो रहेछ भने कलाकार भएर सिनेमाटोग्राफर बन्नुमा चाहिँ कतिको छुट्टै त होला त्यो।
सिनेमाटोग्राफर र आर्टिस्टमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो हजुर आफैले चाहिँ?
दुइटै काम एउटै चिजको लागि हो भन्छु, एउटै कामको लागि हो, तर यसको डिफिकल्टिज र यसको जुन सक्सेसेस भनौँ न आफ्नै भित्रमा आउने त्यो छुट्टै छ, र एउटा कलाकार भएर आउने सक्सेस चाहिँ त्यो आफ्नो हातमा चाहिँ हुँदैन जस्तो लाग्छ धेरैचोटि, धेरै चाहिँ, because आफूले गर्ने जति मेहनत छ कलाकार भएर चाहिँ त्यो चाहिँ दर्शकको हातमा पर्छ जस्तो लाग्छ। किनकि त्यसको रिजल्ट कस्तो आयो, तपाईँले कस्तो काम गर्नुभएको आफैले त गर्नु मिल्दैन नि त, त्यसलाई जज गर्नु मिल्दैन नि त। मैले भयङ्कर काम गरेको छु भन्दैमा दर्शकले मन पराउनु भन्यो भने त जति भयङ्कर आफूले सोचे पनि भएको छैन नि त। तर सिनेमाटोग्राफीमा चाहिँ एउटा सर्टेन रुल हुन्छ, एउटा certain way of doing it हुन्छ, तर त्यसमा स्टिक नगरेर पनि अलिकति छुट्टै बनाउँदाखेरि पनि धेरै मान्छेहरूले ए नयाँ खालको आयो भन्ने हुन्छ। नयाँ क्यामेरा चलाउँदाखेरि त्यसैले त कति कभरेज हुन्छ नि त होइन, टेक्निकल एउटा एडभान्समेन्ट आयो भन्दाखेरि पनि। सो सिनेमाटोग्राफीको आफ्नै एउटा चार्म छ अनि एक्टर बन्नुको एउटा आफ्नै खालको चार्म छ।
अघि हजुरले भन्नुभयो होइन, म को हुँ भनेर रिसर्च गर्दैछु भनेर, अहिले चाहिँ के फिल गर्नुभयो कि तपाईँले म को हुँ भन्ने क्वेसनको एन्सर पाउनुभयो या पाउनु भएन? को हो त तपाईँ चाहिँ?
मैले क्वेसनको आन्सर पाउनुभन्दा पनि क्वेसनको आन्सर बनाउँदैछु। सो बेसिकली यो म हुँ भनेर चाहिँ यही लाइफ टाइममा पाउँछु भन्ने चाहिँ मलाई लाग्दैन। त्यसको गोल चाहिँ मलाई थाहा भइरहेछ। सो त्यो गोलको दौडमा लागेर चाहिँ त्यो आन्सर चाहिँ राम्रो होस् भन्ने चाहिँ म बनाउन चाहँदैछु।
जस्तो अब यो साउबाको कुरा गरौँ होइन, अब ट्रेलर पनि आइसकेको छ, त्यहाँ चाहिँ हामीले अब जुन अस्ति प्रोग्राममा पनि हामी जाँदाखेरि लगभग त्यसमा 300 जना कलाकार भन्ने कुरा छ, तर 300 जना कलाकारमा आयुष्मानजी चाहिँ किन अट्नु भएन या किन चाहिँ खेल्न चाहनु भएन तपाईँ?
मैले चाहने नचाहनेको कुरा थिएन त्यसमा। मलाई सुरुमै अप्रोच गर्नुभएको थियो खिच्नको लागि, अनि तर साथसाथै वर्कसपमा पनि म थिएँ, अनि कतिवटा जो जो कलाकारहरू हुनुहुन्थ्यो त्यसमा उहाँहरूसँग पनि मैले धेरै वर्कसपमा बसेँ, क्यामेराको लागि पनि र कलाकारिताको लागि पनि। सो त्यो एकदम इन्ट्रेस्टिङ एउटा एक्सपिरियन्स पनि भएको थियो। मैले आफ्नो एउटा क्यामेरा लिएर आएर उहाँको पनि खिच्नुपर्ने छ, तर क्यामेराको अगाडि म पनि बसिदिनु पर्ने भएको थियो। सो त्यो एकदम इन्ट्रेस्टिङ थियो। म त्यो नअटेको होइन, मैले चाहिँ बरु 300 जनालाई अटाउनु परेको थियो। सो त्यो एउटा अलिकति रमाइलो खालको एक्सपिरियन्स चाहिँ थियो भन्छु म।
एकदम जस्तो ट्रेलर आइसक्यो, ट्रेलरले पनि अस्ति चर्चा पाएको छ एकदमै होइन, एकदम नयाँ खालको, अब नेपालमा यस्तो सिरिजहरू बनेको छैन, भर्खर सुरुवात हुँदैछ, यति 24वटा एपिसोड होइन, यति धेरै कलाकार, दर्शकहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। कस्तो रेस्पोन्स आइरहेको छ ट्रेलर आइसकेपछि चाहिँ? अझ तपाईँ त सिनेमाटोग्राफर, तपाईँको पनि ट्रेलरमा त अलिअलि काम त देखिन्छ नि अझ होइन, पुरा नहेरे पनि कस्तो फिडब्याक आउनु?
हजुर, मलाई पर्सनली कसैले पनि के पनि भन्नुभएको छैन। त्यसमा मैले आफूलाई त्यो नराम्रो फिल गर्नुपर्ने राम्रो फिल गर्नुपर्ने मैले सोचेको पनि छुइनँ। मान्छेले कुरा गरिदिइराख्नु भएको छ र मान्छेहरूको मुखमा पुगिरहेको छ भन्दैमा त्यो नै एउटा ठुलो कुरा हो। राम्रो हो नराम्रो भन्नुभएको छ त्यसमा चाहिँ हामीले केही पनि भन्नु मिल्दैन, तर कुरा गरिदिनु नै हामीलाई ठुलो कुरो हो, because त्यसले गर्दाखेरि पनि मान्छेहरूको कानमा पुगेपछि हेरिदिनुहुन्छ होला जस्तो भन्ने एउटा पनि हुन्छ नि त। सो त्यसरी चाहिँ मैले हेरेको छु यो उसलाई।
यो चाहिँ कहिले आउँछ यो? अब ट्रेलर त आयो होइन, डेट चाहिँ कहिलेदेखि केमा आउँछ? दर्शकहरू अलिकति एक्साइटेड हुनुहुन्छ यो हेर्नको लागि, त्यो बारेमा।
हजुर, अब उहाँहरूले चाहिँ एपी वानसँग चाहिँ गर्नुभएको छ जस्तो लाग्यो मलाई। डेट चाहिँ मलाई पनि खासै छैन, उहाँहरूले नै डिसाइड गर्नुभएपछि चाहिँ भन्नुहुन्छ।
मतलब यो टेलिभिजनमा पनि आउँछ, युट्युबमा पनि आउँछ कि या अरू डिजिटल platform?
त्यो त I think it's भित्रबाट उहाँहरूले नै डिसाइड गर्नुपर्ने, यसमा हाम्रो प्रोडक्सन छैन। मेरो कर्तव्य जे थियो मैले निभाइसकेँ त्यसमा, त्यसपछि अरूको पनि कामहरू छन्, उहाँहरूले निभाइराख्नु भएको छ भन्छु म चाहिँ।
जस्तो यो ट्रेलर आइसकेपछि यसको एउटा सिनको पनि निकै चर्चा भएको छ, न्युज पनि जताततै आएको थियो होइन। जस्तो अब तपाईँकै अब श्रीमती पनि भनौँ, नायिका पनि भनौँ होइन, प्रियङ्काजीको न्युज सिन भनेर जताततै न्युज आयो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मैले हेरेकै छैन त्यो न्युज, मेरो आँखामा पुगेको छैन, तर यहाँले भन्नुभएको हिसाबमा चाहिँ मैले अरू इन्टरभ्युजमा पनि भनेको छु, एउटा कलाकार भएपछि धेरैवटा पात्रहरू आफूले निभाउनु पर्ने हुन्छ। एउटा सर्टन जनरामा काम गरिरहेको छ भने त्यो जनरामा फिट हुने साथसाथै एउटा एथिकल हिसाबले पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, सेन्सर्स हुन्छ, त्यो हिसाबले चाहिँ हामी बसेका छौँ भन्ने चाहिँ म भन्छु। तर साथसाथै त्यसमा त्यो प्रियङ्का नै हो भन्ने पनि कसैले भनेको पनि छैन। यहाँले आफ्नै धारणा बनाउनु भएको छ भने त्यो यहाँहरूको क्वेसन र आन्सर्सहरू हो, तर त्यसमा चाहिँ मैले आफूलाई कहिले पनि क्वेसन गरेको छुइनँ। र I think with experience मैले पनि चपली हाइट 2 गर्ने बेलामा धेरैजनाले ओहो चपली हाइट भनेर पनि सोध्नु भएको थियो, तर जे हुनुपर्छ त्यो मुभीमा त्यो देखाउने बेलामा चाहिँ मिलेको छ भने त्यो त ठिकै नै हो जस्तो लाग्छ, मिलेको छैन भने एन्ड then क्वेसन्सहरू उठाउनु भए पनि हुन्छ जस्तो लाग्छ।
जस्तो त्यो सिनको चाहिँ चर्चा भइरहँदाखेरि चाहिँ त्यो चाहिँ को त त्यहाँ देखाइएको छैन, त्यसको लागि त सिरिज नै कुर्नुपर्छ पक्कै पनि।
त्यो मै हुन्थ्यो,
त्यहाँ चाहिँ धेरैले चाहिँ प्रियङ्का नै हो भनेर चाहिँ भनिरहनु भएको छ क्या। तपाईँले अब भन्नुहुन्छ कि भन्नुहुन्न आज होइन, को हुन्छ?
मेरो राइट पनि छैन जस्तो लाग्छ होइन, तर त्यो को हो कसो हो उहाँले हेर्नु भइसकेपछि आफै थाहा भइहाल्छ नि।
त्यो चाहिँ पहिला बिना सेन्सर भनौँ न, जुन हामीले अब त्यो प्रोग्राममा जुन हेरेका थियौँ युट्युबमा त्यही नै आएको थियो, पछि चाहिँ त्यसलाई हल्का सेन्सर गरी ब्लर गरिएको सिन छ होइन। पछि त्यो फिडब्याक आएपछि चाहिँ तपाईँलाई त्यो थाहा भएन के?
हजुर, मलाई थाहै छैन। म धेरै त्यस्तो चिजमा मलाई इन्ट्रेस्ट हुने चिजहरू अर्कै छन्, यस्तो चिजले मलाई खासै त्यो खुलबुल खुलबुल हुँदैन।
ओके, जस्तो त्यो सिन चाहिँ अब कसको त अहिले नभने पनि त्यो सिन तपाईँले खिच्नुभयो कि या अरू टिम अरू क्यामेराम्यान तपाईँ हुनुहुन्थ्यो?
अर्कै टिम हुनुहुन्थ्यो, म थिएँ त्यसमा।
तर
यदि होइन, अब जस्ट हाइपोथेटिकल क्वेसन, यदि उहाँ प्रियङ्का नै भएर तपाईँले खिच्नु परेको भए चाहिँ कस्तो हुन्थ्यो होला क्या? किनभने एज अ कलाकार त भयो,
कस्तो हुन्थ्यो, म क्यामेरा पछाडि हुन्थ्यो, उसले एउटा कलाकार भएर एउटा कलाकारिता निभाइरहेको हुन्थ्यो। त्यसमा उसको आफ्नै लिमिट्स उसैले आफैले थाहा भएको छ। एउटा राम्रो परिवारबाट आएकै मान्छे हो होइन, के देखाउनुहुन्छ के देखाउनु हुँदैन, एउटा सर्टन भ्याल्युज हामीले फिल्म बोर्डले पनि क्रिएट गरिदिने नै भएको छ। के प्रस्तुत गर्नुहुन्छ के गर्नु हुँदैन हामीलाई पनि थाहा छ। त्यही नै हुन्थ्यो, सिम्पल गरेर राख्थ्यो होला हामीले पनि।
मतलब त्यहाँ आफ्नो श्रीमती भनेर तपाईँलाई त्यस्तो अप्ठ्यारो फिल त्यस्तो चाहिँ हुन्थेन यदि भइदिएको भए त्यस्तो।
यो एउटा कलाकार भएर चाहिँ एकदमै सोधिने क्वेसन जस्तो पनि लाग्छ मलाई, किनकि एउटा कलाकारले कस्तो कस्तो पात्रहरू खेल्नुपर्ने हुन्छ, लभ इन्ट्रेस्टहरू धेरै धेरै हुन्छन्। एउटा केटा भएपछि अर्को केटी मान्छेसँग गर्दाखेरि त्यो क्वेसन्स धेरै उठ्छ। मेरो लकिली भन्छु म, मेरो वाइफ पनि कलाकार भएको कारणले गर्दाखेरि उसको लागि पनि क्वेसन्सहरू धेरै उठ्नेछ। सो I think त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ इन्ट्रेस्टिङ छ जस्तो चाहिँ म भन्छु। काममा के के भइरहेको छ, कस्तो भइरहेको छ, कसरी उसले कसरी लिएको छ उसैलाई थाहा छ, मैले कसरी लिएको छु मलाई मात्रै थाहा छ। तर अघि मैले त के राम्रै गरेर लिन्छु नि, उसले अहिलेसम्म गरेको कामलाई मैले रिस्पेक्ट पनि गर्छु र अनि उसलाई चिने हिसाबले पनि मैले उसलाई बिहा गरेको हो नि त, नचिनेको त बिहा त गरेको होइन।
तपाईँले कसरी लिनुभएको छ?
अनि जति चिनेको छु त्यसलाई मैले मन पराएको छु, त्यही कारणले गर्दाखेरि हाम्रो अब 2बाट 3 पनि भइसक्यो। सो I think यो चिजलाई चाहिँ धेरै खुलदुल गर्नुभन्दा कुरेर जब सौदा आउँछ हेरेर मिलाएको छ कि छैन त्यसपछि चाहिँ धारणा बनाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, अब जस्तो अब यो बिचमा तपाईँ अब अलिकति अहिले चलचित्रबाट अलिकति टाढा टाढा नभए पनि ग्याप भइरहेको अवस्थामा अब बिचमा तपाईँको अब सन्तान छोरी यति राम्रै छोरी क्युट होइन, कस्तो भयो छोरीसँगको अहिले टाइम तपाईँले स्पेन्ड गरिरहनु भएको छ, एउटा पिता भएर कस्तो पाउनु भएको छ, कस्तो लाइफ भइरहेको छ क्या?
जिम्मेवारी के के हुँदो रहेछ?
जिम्मेवारी धेरै हुन्छ, जिम्मेवारी सबभन्दा ठुलो जिम्मेवारी चाहिँ राम्रो मान्छे बन्नुपर्ने रहेछ भनेर चाहिँ बुझेको छु। तर त्यो चिज चाहिँ बुवा नै भएपछि मात्रै याद आउनुपर्ने हो जस्तो चाहिँ लाग्दैन मलाई। सबैजनाले राम्रै गर्नुपर्छ, सबैजनाको भित्र राम्रै नै हुँदो रहेछ। किन एउटा प्यारेन्ट भनौँ न, बुवा एउटा आमा नभनौँ, एउटा प्यारेन्ट भएर आफ्नो बच्चालाई राम्रै चिज सिकाउन ट्राई गर्छौँ। तर बच्चाले चाहिँ गर भनेर सिक्ने होइन रहेछ, आफूले गर्ने चिज चाहिँ उसले हेरेर अनि गर्ने रहेछ, एक्जाम्पल थ्रु सिक्ने हो। सो आफूलाई जति राम्रो बनाउन सक्छौँ र आफूभित्र भएको राम्रो चिजहरूलाई जति निखार्न सक्छौँ त्यही चिज नै उसमा रब अफ हुने हो। सो त्यो चाहिँ हामीले प्रयास गर्दैछौँ।
छोरी चाहिँ अब भनौँ न मेन गरी चाहिँ आमाभन्दा पनि पितासँग अझ बढी नजिक हुन्छ अरे होइन, सुनेअनुसार।
ओके, आइन
तपाईँको चाहिँ के छ अब छोरी चाहिँ प्रियङ्काजीतिर बढी जति बेला पनि प्रियङ्काजी नै खोज्ने हुनुहुन्छ या तपाईँलाई बढी खोज्नुहुन्छ?
मलाई त्यो क्वेसन चाहिँ एकदमै वियर्ड लाग्छ। त्यो क्वेसनलाई मैले आन्सर गर्नुपर्छ जस्तो पनि लाग्दैन। एउटा प्यारेन्टको कहिले पनि त्यो सन्तान हुँदैन, दुवैजनाको हुन्छ। त्यो बच्चाले कसलाई मन पराउँछ कसलाई मन पराउँदैन भन्ने, त्यो कोसँग मिल्छ कोसँग मिल्दैन भन्ने कुरा पनि सानैदेखि भन्नु पऱ्यो भने आमा बिना बुवा नभए पनि आमा भयो, आमा चाहिँ चाहिन्छ, हो कि होइन?
मन पराउँछ भन्दा पनि अलिक बढी
त्यो यहाँलाई पनि थाहा छ, यहाँ सबैलाई थाहा छ। सो त्यो हुने टाइममा प्रियङ्कासँग क्लोज हुन्छ। सो त्यसमा मेरो कर्तव्य के हो, एउटा बुवा भएर मेरो क्लोजनेस बन्ड बनाउने हो नि त। 9 महिना उसले पेटमा राखेको छ, पेटबाट निकालेको छ, उसलाई खानको लागि पनि उसैले नै दिने हो, सुताउने पनि उसैले नै हो, भित्रबाट निक्लेको बच्चालाई राख्नु परेको छ, मैले त के पनि गर्नु परेको छैन नि त। सो त्यो रिलेसन बनाउनु पर्ने त्यो कर्तव्य चाहिँ मेरो हो एज अ फादर। त्यो काम चाहिँ आफूले गर्नुपर्छ र अनि त्यसमा सक्सेस र फेलियर भन्ने कुरा कहिले पनि हुँदैन as a parent, because perfect parent भन्ने कोही पनि छैन, न किताब छ पर्फेक्ट प्यारेन्ट कसरी बन्ने भनेर।
तर पर्फेक्ट पर्सन चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। तर पर्फेक्सन नपुगे पनि आफूलाई राम्रो बनाउँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, अब हामी अन्तिममा छौँ होइन, के सोध्दैछ?
उहाँले एउटा क्वेसन सोध्नु
आयङ्काको कुरा आउँदाखेरि चाहिँ मात्र 2 इयर्सको चाइल्ड होइन, यति धेरै 3 इयर्सको चाइल्ड यति धेरै ग्रो अप गरिरहेको छ।
3 इयर्स हुन लाग्यो।
उहाँलाई चाहिँ आयङ्कालाई चाहिँ प्रायःले सेकेन्ड प्रियङ्का भनेर चिनिने गरेको छ। के छ यो विषयमा चाहिँ हजुरको विचार?
त्यसो सेकेन्ड प्रियङ्का भनेर चाहिँ म भन्दिनँ, सिज आयङ्का, ऊ आयङ्का नै हो। मैले पहिला पनि इन्टरभ्युजहरूमा भनेको छु, एउटा सर्टन हामी दुईजना इन्डिभिजुअल एउटा सर्टन अर्को इन्डिभिजुअल जन्माएका छौँ, उसमा हाम्रो पनि अलिअलि छ, उसको आफ्नो पनि छ। अनि त्यो नौलो हो हाम्रो लागि। त्यसमा पनि हामी पनि कसरी सिक्ने र उसँग कसरी मिल्ने, एउटा बुवा मात्र नभएर एउटा आमाले पनि सिक्नु परिरहेको छ। मैले नै जन्मायो भन्दैमा पनि हुँदैन रहेछ। सो त्यो चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ भइरहेको छ एउटा जर्नी चाहिँ।